सबै प्राणी उद्धारलाई बुझाउन सकोस् भनेर यो कथा सुन्नु होला। होइन, तिमीले हेतु र फल अलग अलग भएको कुरालाई मात्रै जोडेर यदि हेतु र फल अलग अलग हुन् भने स्याउको बिउले अरू पनि फल फलाउन सक्छ, संसारको सबै चिज फलाउन सक्छ, उत्पत्ति गर्न सक्छ, किनकि उनीहरू अलग अलग हो नि त। जसरी स्याउको बिउ र स्याउ अलग भएको हुनाले उसले उसलाई जन्म दिन सक्छ, त्यति मात्रै भनेर हामीले राखे भए चाहिँ हो, स्याउको बिउले सबै चिज फलाउन सक्छ किनकि उनीहरू अलग हो भनेर तिमीले भन्न मिल्छ। तर हामीले यहाँ त्यसरी भनेका छैनौँ। राप्तो ज्यावर नुइपा देछेर ढेबुर ङे जोजिङ्स काँसे धेके नुइपा देनी सेनाह ग्युएनला ग्युचिक तोदाङ केबर छेले केवा देछे सालुइ निगु नेला सोले तेता मिन्सेन सेर। यसलाई हामी खण्डन गर्छौँ। जस्तै स्याउको बिउले, जस्तै भनौँ अब यहाँ के दिएको छ भने, यहाँ के भन्न सक्छौँ भन्दा जस्तै अब धान, अब चामलको बिउ छ यहाँ, चामलको बिउले चामल मात्रै उत्पत्ति गर्छ होइन। भनौँ अब धानको बिउले धान मात्र फलाउँछ उसले है। धानको बिउ र धान अलग छ, धानको बिउ र धानको फल धानको बिउ र धान अलग छ उनीहरू, तर पनि धानको बिउले धान मात्रै फलाउन सक्छ, अरू चिज फलाउन सक्दैन, किनकि धानको बिउलाई धान फलाउने क्षमता छ र धानको बिउ नै पछि गएर धानमा परिणत हुने भएको हुनाले उनीहरूमा त्यो एउटा गहिरो सम्बन्ध छ। त्यसले गरेर धानको बिउले मात्रै धान फलाउन सक्छ। उनीहरू अलग मात्र होइन कि धान फलाउने धानको बिउलाई एउटा क्षमता छ, त्यसले गर्दा मात्रै उसले धान मात्रै फलाउन सक्छ, अरू चिज फलाउन सक्दैन। त्यसकारण हामीलाई तिमीले भनेको जुन एउटा व्यङ्ग्य छ, अलग मात्र भएको कारणले यदि हेतु र फल अलग मात्र भएको हो, धानको बिउ र धान अलग मात्र भएको कारणले गर्दाखेरि सबै चिज उत्पत्ति गर्न सक्छ, किनकि सबै चिज एकअर्कासँग अलग छ भनेर त्यसरी व्यङ्ग्य हानेको भए चाहिँ सायद लाग्थ्यो, तर अब हामीलाई लाग्दैन, किनकि उनीहरू सबै चिज उत्पत्ति गर्न क्षमता छैन। त्यसरी भन्यो भने ल ठिक छ। जसरी तिमीले जौ होइन, अनि एउटा फुलको बिउहरू, केङसुगा भनेको चाहिँ रातो फुलको बिउ, त्यस्तै लगायत अरू अरू बिउहरूले सालुए निगु केपर छेपर दुईमेन नुइदेन मिन्स ग्युची खोसु तोमेन टावा माइन नि धिसिन सालुए साबुन यानी त्यही मिन्ते सेनी सेनी छे भन्ने अर्थ के छ भने हो, तिमीले जसरी अब तिमीले भन्यौ, अब यसो खण्डन गर्दैछ, व्यङ्ग्य हान्दैछ फेरि हो, तिमीले जसरी जौको बिउ होइन, फुलहरूको बिउ, रातो फुलको बिउ जस्तै लगायत संसारको जति पनि अनि अरू बिउहरू छ, अरू हेतुहरू छ नि, त्यसले अनि धानको बिउ, धानको सालुए निगु के भन्छ, धानको फललाई चाहिँ उत्पत्ति गराउन उसले सक्दैन, किनकि उनीहरूमा धानको फल फलाउनको लागि उनीहरूसँग क्षमता छैन, उनीहरूको चाहिँ एउटा धारावाहिक एउटा चाहिँ सम्बन्ध छैन होइन र। अनि सालु के भन्छ, धानको फल धानको बिउबाट मात्र उत्पन्न भएको हुने भएको हुनाले अरू अरू फुलहरूको अनि बिउ होइन, जौको बिउ होइन र, अनि रुखको बिउहरूले चाहिँ उसलाई, स्याउको बिउहरूले त्यो धानको फललाई उत्पत्ति गराउन सक्दैन, किनकि उनीहरूको चाहिँ स्वभाव पनि उस्ता उस्तै छैनन्। हो, तिमीले भनेको कुरा सही छ, किनकि उनीहरू सबैजना अनि उनीहरूसँग क्षमता छैन र उनीहरू एउटा कुरा के हो त, उनीहरू साँच्चीकैको उनीहरू एकअर्कासँग अलग छन्। तिमीले भनेको कुरा सही हो, तर तिमीले जतिसुकै त्यस्तो भने तापनि अझै पनि सालुई साबुन यानि त्यही मिन्ते सेन्निस, अझै पनि हामी के खण्डन गर्न सक्छौँ भने धानको बिउले धान फलाउन सक्दैन, जसरी जौको बिउले धानको फल धानलाई फलाउन सक्दैन, जसरी स्याउको बिउले धानलाई फलाउन सक्दैन नि, हो त्यो फलाउन सक्दैन नि, त्यसरी नै अनि धानको बिउले धान फलाउन सक्दैन। किन भन्दाखेरि अझै पनि एउटा कुरा, अझै पनि यहाँ एउटा कुरा छ, किनकि उनीहरू साँच्चीकैको अलग छन्। साँच्चीकैको अलग चिजले साँच्चीकैको अलग चिजलाई कसरी उत्पत्ति गराउन सक्छ? सक्दैन। अझै पनि तिमीले क्षमता छ भने तापनि धानको बिउसँग क्षमता भयो भने, धानको बिउसँग क्षमता भए तापनि, धानको बिउसँग क्षमता भए तापनि धानको बिउको क्षमता र धान उनीहरू साँच्चीको अलग छन्। साँच्चीकैको अलग चिजले साँच्चीकैको अलग चिजलाई उत्पत्ति गराउन सक्दैन। जस्तै एकैचोटि भएको त्यहाँ के भन्छ दुईटा पिलर सँगै छ भने उनीहरू साँच्चै उनीहरू अलग छन्, अलग भएको हुनाले एउटा पिलरले अर्को पिलर उत्पत्ति गराउन सक्दैन। हो, त्यसरी नै साँच्चीकैको अलग हो भने क्षमता भएर पनि के गर्नु, धानको बिउसँग जति क्षमता भए तापनि धान फलाउन सक्दैन, किनकि उनीहरू साँच्चीको अलग छन्।
भनेर यहाँ फेरि खण्डन गरेको छ है। यो खण्डन किन गरिँदैछ भन्दाखेरि उनीहरूले साँच्चीकैको भन्ने एउटा कुरा लिएको छ। साँच्चीकैको हो भने त साँच्चीकैको क्षमता छ, साँच्चीकैको बिउ क्षमता छ भने त साँच्चीकैको छ र साँच्चीकैको अलिक फल धान चाहिँ फेरि साँच्चीकैको छ भन्दा चाहिँ नि हो, साँच्चीकैको छ भनेपछि त उनीहरू दुइटा अलग भयो भने त साँच्चीकैको अलग भयो। साँच्चीकैको अलग भएको चिजलाई एकले अर्कालाई उत्पत्ति गराउन सक्दैन, किनकि उनीहरू एक अर्कासँग अलग छ, सम्बन्धै हुँदैन उनीहरूसँग। जस्तै हाम्रो दुईटा औँला, हाम्रो दुई कान्छी औँला र हाम्रो बुढी औँला र चोर औँला सँगै भएपछि एकले अर्कालाई जमाउन सक्दैन। अहिलेको अहिले उसले उसलाई जमाउन सक्दैन, किनकि उनीहरू साँच्चीकैको अलग छ, साँच्चीको अलग त होइन, उनीहरू अलग छ नि। यहाँ अहिले अलग भएको हुनाले उनीहरू एक अर्कालाई जमाउन सक्दैन। त्यो जस्तै यहाँ कुरा के आएछ, साँच्चीकैको अलग छ भन्ने कुरा आएछ क्या। साँच्चीकैको अलग छ भने क्षमता भए पनि नभए पनि उसले उसलाई के पनि गर्न सक्दैन, किनकि ऊ साँच्चीकैको अलग छ। साँच्चीकैको अलग भएको चिजलाई एकले अर्कालाई साँच्चीकै हेल्प गर्न सक्दैन भन्ने कुरा छ, होइन? यदि तिमीले साँच्चीकैको अलग भए तापनि एकले अर्कालाई हेल्प गर्छ भने उसले अरूलाई पनि जमाउन सक्छ भन्ने कुरा फेरि खण्डन हुन्छ। यहाँसम्म एउटा व्यङ्ग्य भयो, अलिक बुझ्न गाह्रो हुन्छ होला, अलिक गहिरेर सम्झ्यो भने बुझ्न सकिन्छ। अनि अब यहाँ कुरा के आएछ भने ल ठिक छ, अब तिमीले यदि अब हेतुले फललाई जन्मायो, यदि तिमीले के भन्छौ भने ल ठिक छ बिउबाट फल उत्पत्ति हुन्छ नै भन्छौ भने ल भन, अब धानको बिउबाट धान नै फल्छ भने अनि यहाँ कुरा के छ भने अनि उनीहरू सँगै हुँदाखेरि जन्मिन्छ कि जन्माउँछ कि अलग हुँदा जन्माउँछ भन्ने कुरा फेरि यहाँ गर्दैछ है, हामीले यहाँ खण्डन गर्दैछ। न्युगु साबुन धानी धुन्याम योबा माइन देश सेनी मेबर साबुन सेम्बा नितु खालाग्योस् तेना निगु साबुन लेके डुबर गिर्मिन बेस सेनले केबा हिंसे ज्याबी छेउदी तामर जोइस। ल ठिकै छ, यहाँ के भन्दैछ भन्दाखेरि ल ठिक छ, हेतु र फल छ तर उनीहरू सँगै छ कि अलग छ? ल भन, हेतुले फललाई उत्पत्ति गरायो भने पनि हेतुले फललाई आफूसँगै हुँदाखेरि फल आउँछ कि आफू नहुँदाखेरि फल आउँछ भन्ने कुरा हो। अब यहाँ चाहिँ उसले के भन्छ भने होइन, निगु साबुनदानी दुईन्याम योपा माइन त्यस सेनी मेपर साबुन सेम्पा नितो खालाग्योस्। यदि तिमीले हेतु र फल चाहिँ सँगै छैनन्, उनीहरू अलग अलग छन्, हेतु एउटा हेतु भनेको अब पहिलो क्षणमा छ भने फल भनेको दोस्रो क्षणमा अथवा भने भविष्यमा भएको जस्तो कुरा भयो नि त, एक अर्का उनीहरू दुइटै सँगै नभएको जस्तो कुरा गर्छ भने हेर निगु साबुन अनि धानको फल, धान र धानको बिउ यदि उनीहरू सँगै हुनै सक्दैनन्, किनकि हेतु र फल जस्तै धानको बिउ र धान चाहिँ उनीहरू हेतु प्रत्यय हो, हेतु फल हुन् र उनीहरू चाहिँ अलग हुन्, उनीहरू अलग हुन् र उनीहरू चाहिँ अनि एउटा वर्तमानमा हुन्छ, एउटा भविष्यमा हुन्छ, हैन? अहिले दुइटै सँगै छैनन् तर उनीहरू अलग छन् भनेर भन्छौँ भने हेर धान र धानको बिउ सँगै छैनन्, सँगै छैनन् भने उनीहरू अलग पनि छैनन्, किनकि अलग हुनको लागि, अलग फरक हुनको लागि, अलग हुनको लागि त उनीहरू सँगै हुनु पर्यो नि। हेतु र फल सँगै भए पो हामीले ए हेतुबाट फल अलग रहेछ भन्न मिल्छ। हेतु र फल सँगै छैन, सँगै नभएपछि योसँग यो अलग हो भनेर हामीले कसरी भन्न मिल्छ? त्यसलाई हामीले अलग भनेर भन्नै मिल्दैन, अलग भनेर राख्नै मिल्दैन, हैन? हेतु हुने बेलामा फलै छैन भने साँच्चीकै त्यो छैन, त्यो साँच्चीकैको भयो भने साँच्चीको भएको भए हुन्छ, साँच्चीको भएन भने साँच्चीको भएन भएनै हुन्छ। भनेपछि हेतु हुँदाखेरि फल छैन भने त्यो साँच्चीकैको छैन, त्यो छैन। अब छैन भनेपछि जुन चिजलाई छैन त्यसलाई हामीले अलग भनेर कसरी भन्ने? जसको चिज उत्पत्ति भएको छैन भने, जस्तो फल उत्पत्ति भएको छैन हेतु हुँदाखेरि त्यसलाई हामीले अलग भनेर कसरी भन्ने जुन चिज छँदै छैन? त्यसकारण निगु सामान लेके टुबो, त्यसकारण धानको फल, धान चाहिँ धानको बिउले उत्पत्ति गराउँछ र त्यो धान चाहिँ धानको बिउ अलग हेतुबाट चाहिँ ऊ जन्मेको हो, अरूबाट जन्मेको हो भन्ने कुरा तिमीले जुन गर्दैछौ नि त्यसको पुष्टि हुन सक्दैन, किनकि पुष्टि हुनै सक्दैन। धान हुँदाखेरि धानको बिउ नै छैन, त्यहाँ धानको बिउ छँदै छैन, छँदै नभएपछि साँच्चीको छैन, साँच्चीको नभएपछि धानको धान मात्र छैन, धानको बिउ नभएपछि अलगबाट अरूबाट उत्पत्ति भएर कसरी भन्ने? धानको बिउ हुँदाखेरि धानै छैन भनेपछि अलगै त्यहाँ अलग भने पुष्टि हुँदैन, अलग भने पुष्टि नभएपछि धानको बिउबाट धान उत्पत्ति भयो भने हामीले भन्न मिल्दैन, त्यहाँ सक्दै सक्दैन, सक्दैन हामीले। अब हामी फेरि भन्दैछौँ, उसले फेरि अब यसले हामीले उसले खण्डन गर्छ।
होइन? झितर साङ्गे दानी थोमा दानी मावा थाक दुनियाँ माइन पानी मिनपर थोमा दे सिन्दुस केपर ज्यादा के जे दागी के का ग्युर्सेनास। झितर साङ्गे दानी थोमा दानी मावा दाग दुनियाँ माइन पर, दुनियाँ माइन पर। हेर, म तिमीलाई एउटा उदाहरण दिन्छु। जस्तै तराजुमा एउटा सामान हाल्यो भने अर्को सामान, अर्को खाली भाग, अर्को चाहिँ तौल थोरै छ भने तराजुमा एउटामा 1 किलोको सामान हाल्यो, एउटामा 2 किलो हाल्यो भने उनीहरू एकैचोटि 2 किलो तल जान्छ, 1 किलो माथि आउँछ, हो कि होइन? एकैचोटि देख्न मिल्छ कि मिल्दैन? त्यो जस्तै हेतु र फल पनि एकैचोटि देख्न मिल्छ। त्यो हेतु नै फलमा परिणत हुने बेला हेतु हराएको जस्तो हुन्छ, फल उत्पत्ति भएको देखिया हुन्छ, होइन? फल उत्पत्ति हुँदा हेतु हराएको जस्तो हुन्छ, एकैचोटि हुन्छ त्यो। अब त्यसरी मिलाउनु खोजेको, त्यसरी भन्छौ भने पनि मिल्दैन। घाल्ते चिक्से हिन धुई, घाल्ते चिक्से हिन दिर धुई चिक मेदे योमिन घाल्ते केसिन पादे केला छोपे योमिन सिन गाजिम बानी योग्यान जिला छोपर गिर्वा दे दुई गिर्वा धेचे दिने झितर बुर्ना साङ्दा छुम्पा हिन केवा दिने झेपो मेपा रिपे ngoa means. यहाँ के भनेछ हेर। अब एकैचोटि एकै समयमा हेतु र फल, हेतु पनि फल पनि एकै समयमा भए पो हामीले ए हो त रहेछ है, हेतु र फल अलग छ नि। किन तराजुको जस्तै 1 किलो माथि जान्छ, 2 किलो तल आएर एकैचोटि देखाए जस्तै हेतु र फल सँगै छ र उनीहरू अलग भएको पुष्टि पनि भयो। र त्यसपछि हेतु बल्ल बिलायो, हरायो, अनि फल चाहिँ आयो, फल चाहिँ बाँकी रह्यो भने त्यस्तो भयो भने पो ए अलग रहेछ, साँच्चीकै हेतुबाट फल जन्मेको छ भनेर एकैचोटि भन्न मिल्छ। तर तिम्रो केसमा त त्यो दुईवटा सँगै छँदै छैन, त्यसकारण तराजुको त्योसँग दाँज्नै मिल्दैन। किन भन त? किन भन्दाखेरि जुन फल फल्ने हो नि, जस्तै अहिले हेतु हुने बेलामा, धानको बिउ हुने बेलामा धान छैन, धान त पछि फल्ने हो। पछि फल्ने चिज के हो त? भविष्य हो। भविष्य भएको हुनाले भविष्यमा फल्ने धान त अहिले छैन नि। अहिले वर्तमानमा त धानको हेतु पो छ त, धानको बिउ पो छ त, धान त छैन, किनकि धान त भविष्यमा उत्पत्ति हुने हो। त्यस कारण त्यो त भविष्य भनेको त अहिले छैन यहाँ। त्यस कारण धानको बिउ हुँदाखेरि धान भएन। अनि अब अहिले भएको धानको बिउ पनि ल ठिक छ, अहिले भएको धानको बिउ के हो त? अब भविष्यमा त्यो पनि के भन्छ, त्यो परिणत हुन्छ। त्यो परिणत हुने बेलामा धानको बिउ त्यहाँ के हुन्छ त? धानको बिउ हराएर अनि धान फल्नतिर लाग्छ ऊ पनि। तर अहिले धानको बिउ हुने बेला के छ त्यहाँ? अहिले धानको बिउ छ नि, अहिले धानको बिउ भविष्यमा त्यो हराउँछ। तर अहिले के छ त्यहाँ? अहिले त धानको बिउ नै छ नि। अहिले त हामीले धानको बिउ पो देखिरहेछ त। अनि धानको बिउ अहिले कहाँ छ? वर्तमानमा छ। अनि धानको फल कहाँ छ? धान कहाँ छ? धान त भविष्यमा उत्पत्ति हुने हो। भविष्यमा उत्पत्ति हुने चिज के हो त? त्यो त भविष्यमा छ। भनेपछि वर्तमानमा फल छैन, वर्तमानमा धानको हेतु हुने बेलामा धान छैन, भविष्यमा धान हुने बेला धानको हेतु हुँदैन, धानको फल, धानको बिउ हुँदैन। भनेपछि एउटा हुँदा एउटा छैन, एउटा छैन, एउटा नहुँदा एउटा छ। त्यो भएको बेलामा तिमीले कसरी तराजुसँग जोखाइ, तराजुसँग त्यसलाई जुधाउँछौ? तराजुसँग तिमीले चाहिँ एक के भन्छ, 1 किलो माथि जान्छ, 2 किलो तल आयो भने जस्तो एकैचोटि देख्न मिल्छ भने जस्तो, खोइ त हेतु र फल त एकैचोटि देख्नै मिलेन। त्यस कारण तिमीले अहिले जुन एउटा भनिरहेछौ नि तराजुको चाहिँ एउटा उदाहरण दिएर, त्यो मिल्दैन। ल ठिकै छ नि त। अब उनीहरू चाहिँ सायद अब एकैचोटि भन्न मिल्दैन रहेछ, एकैचोटि चाहिँ नभने ल अलग अलग भनौँ नि त भन्यो भने अलग अलग पनि भन्न मिल्दैन। उनीहरू चाहिँ ल ठिक छ, एउटा भूत एउटा वर्तमानमा छ, एउटा भविष्यमा छ भनौँ भने पनि यदि तिमीले त्यसरी भन्छौ भने त वर्तमान र भूतकाल चाहिँ अलग भन्नै मिल्दैन, किनकि हेतु हुने बेला फल छैन, फल हुने बेला हेतु छैन भने चाहिँ उनीहरूलाई एक अर्कासँगै भए पो अलग अलग रहेछ भन्न मिल्छ त। उनीहरू एक पहिला सँगै छँदै छैन, अनि कसरी अलग भन्ने त? भनेपछि सँगै छैन भनेपछि अलग पनि भन्न मिल्यो। अलग भन्न नमिलेपछि अलग हेतुबाट अलग फल उत्पत्ति भयो भनेर हामीले पुष्टि गर्न सक्दैनौँ। त्यस कारण तिमीले यो अहिले भनेको अरूबाट हेतु फल, हेतु धानको बिउबाट धान फल्यो, धानको बिउबाट धान फल्न सक्छ, किनकि उनीहरू एक अर्कासँग अलग छन् र क्षमता भएर एक अर्कासँग उत्पत्ति भएको भनेर जुन कुरा गर्छ त्यो पुष्टि गर्न सकिँदैन।